नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी मुलुकको अर्थतन्त्रका बारेमा कुराकानी गर्छौँ। खास गरी जेनजी प्रदर्शनपछि मुलुकमा जुन क्षति भयो, सरकारले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सरकारी सम्पत्तिमा 1 खर्बभन्दा बढी र निजी क्षेत्रमा 80 अर्बभन्दा बढीको क्षति भएको पछिल्लो प्रक्षेपण छ। कोरोनापछि तङ्ग्रिँदै गरेको मुलुकको अर्थतन्त्रमा जेनजी प्रदर्शनले ल्याएको सङ्कटका कारणले गर्दा मुलुकको अर्थतन्त्रको भविष्य के होला भन्ने संशय बढिरहेको छ। यो बीचमा मुलुकको अहिलेको अर्थतन्त्रको अवस्था, यहाँबाट बाहिर निस्कन सरकारले लिनुपर्ने पहल कदमी लगायतका विषयमा कुराकानी गर्छौँ। त्यो सँगसँगै विश्व ब्याङ्कले यो वर्ष 2.1% आर्थिक वृद्धि हासिल हुने प्रक्षेपण गरेको छ, जुन सरकारले बजेटमा लिएको लक्ष्यभन्दा निकै कम हो। यी विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभागका प्राध्यापक डाक्टर रेशम थापा। सर नमस्कार, स्वागत छ।
नमस्ते, ठिक छु, सन्चै छु।
आराम हुनुहुन्छ? अब सुरुवात यहाँबाट गरौँ। जुन जेनजी प्रदर्शन भयो 23 र 24 गते, युवा पुस्तामा खास गरी यति धेरै निराशा बढ्नुको कारण चाहिँ के भयो? किन यति धेरै निराश देखिए युवाहरू?
अब हामीले जुन तरिकाले मान्छे सङ्गठित हुन्छ, व्यक्ति समाजमा सङ्गठित हुन्छ, परम्परागत सङ्घ संस्था र पार्टीहरूले सङ्गठन गर्ने तरिका एउटा, अनि समाजमा फेरि औपचारिक राजनीतिक रूपमा मात्रै सङ्गठित हुँदैन व्यक्ति मान्छे, अनौपचारिक तरिकाले पनि मान्छे सङ्गठित हुन्छ।
हो हो
दसैँ, युवा क्लबदेखि लिएर विभिन्न प्रकारको मान्छे मान्छे जुट्ने जुन प्रक्रिया हुन्थ्यो त्यो प्रक्रियामा गत 5 वर्ष वरिपरि, लगभग 5 देखि 10 वर्ष वरिपरि त्यसमा व्यापक परिवर्तन भयो।
हो
परम्परागत तरिकाका सङ्घ संस्था र अनौपचारिक सङ्घ संस्था र कार्यक्रमहरूमा मान्छे नजुट्ने र सूचनाको पहुँच कसरी रहने भन्दा चाहिँ उनीहरूसँग त्योभन्दा बढी पहुँच रहने हुनाले नेपाल मात्रै होइन विश्वव्यापी रूपमा एउटा पुस्ताको ग्याप, एउटा पुस्ता र अर्को पुस्ता बिचको ग्याप थियो। र यो अहिले जसलाई हामीले जेनजी पुस्ता भनेका छौँ, यो डिजिटल अथवा यो डिजिटल फोन, स्मार्टफोनसँगै अभ्यस्त जुन पुस्ता थियो, हामीले सोचेको जस्तो ऊ चाहिँ असङ्गठित भन्यौँ हामीले हाम्रो पुस्ताले, तर ऊ फरक तरिकाले सङ्गठित थियो।
हो
त्यसैले मेरो भाइ बहिनी, मेरो छोराछोरी, मेरो युवा पुस्तालाई हामी भनिएको यो जिम्मेवार पुस्ताले नबुझ्नु, बुझ्न नसक्नु र त्यसलाई आवश्यकता अनुसार डोर्याउन नसक्नु अथवा ठिक दिशामा डोर्याउन नसक्नु हामीमा कमजोरी रहेछ। र अर्को कुरा चाहिँ हामीले के भनिरह्यौँ, कहाँ झुकिरह्यौँ मेरो पुस्ता भन्दा राजनीतिक पार्टीहरू र खास गरी अनौपचारिक तरिकाले हामी व्यक्ति समाज चाहिँ कसरी झुकिरह्यौँ भन्दा चाहिँ राजनीतिक रूपमा यो अहिलेको जेनजी पुस्ता अथवा योभन्दा पनि पछिको अल्फा पुस्ता चाहिँ राजनीतिक बुझ्दैन, गर्दैन भन्ने बुझ्थ्यौँ, त्यो होइन रहेछ।
हो।
हामीले बुझेको जानेको हामी सङ्गठित हुने तौर तरिका र उसले सङ्गठित हुने तौर तरिका पो फरक रहेछ त। त्यो खुसीको कुरो हो कि राजनीतिक रूपमा ऊ सचेत रहेछ, तर म सचेत हुनु र मेरो छोराछोरी अथवा मेरो भाइ बहिनी यो सङ्गठित हुनु, सचेत हुनु तौर तरिका फरक रहेछ। त्यो बिचमा तारतम्य मिलेन र त्यो एक कहीँ न कहीँ बेखुसी, बाबुआमाले आफूलाई नबुझेको बेखुसी, समाजले आफूलाई नबुझेको बेखुसी र कहीँ न कहीँ सूचना प्रशस्त उसँग सूचना को उपलब्धता बिचको जुन तारतम्यता मिलिरहेको थिएन, त्यो कहीँ न कहीँ बेखुसी पोख्नुपर्ने थियो, यसरी पोखिएको मात्रै हो।
तर यसले मुलुकमा ठुलो क्षति भएको छ। सरकारको तथ्याङ्क अनुसार सरकारी सम्पत्ति नै 1 खर्बभन्दा बढीको क्षति भएको छ भनिएको छ। निजी क्षेत्रका व्यवसायीका घर भवन छानी छानी तोडफोड र आगजनी भएका छन्। त्यसले 80 अर्बभन्दा बढीको क्षति भएको प्रक्षेपण निजी क्षेत्रले गरेको छ। यसले अर्थतन्त्रमा त निकै गहिरो प्रभाव पार्यो नि, होइन?
पार्यो। यसलाई यसरी बुझ्नुपर्ने हुन्छ, भौतिक रूपमा छोटो समयमा हेर्दा भौतिक रूपमा अपूरणीय क्षति पुर्यायो, तर यो भौतिक रूप मात्रै सम्पूर्ण कुरा होइन रहेछ। योभन्दा बढी भौतिक क्षति हुन सक्थ्यो, योभन्दा बढी डरलाग्दो क्षति हुन सक्थ्यो। यो बिचमा हामीले के बुझ्यौँ भन्दा हाम्रो पुस्ताले कुरो बुझ्छ, हामीभन्दा पछिको पुस्ता पनि राजनीतिक रूपमा सचेत छ र कहीँ न कहीँ औपचारिक सत्ता, त्यो भनेको हाम्रो पुलिस प्रशासन ब्युरोक्रेसीदेखि लिएर सबै कुरा, अनौपचारिक सत्ता त्यो भनेको राजनीतिक पार्टीहरू लगायत कम्युनिटी फरेस्टदेखि युवा क्लब लगायतका अनौपचारिक सत्ताहरू पनि अब सच्चिन जरुरी छ। र हामीले नेपालमा एउटा रटान लगाइरह्यौँ कि समावेशी हुनुपर्छ संस्थाहरू भनेर, त्यो समावेशिताको अर्को परिभाषा अहिलेको यो आन्दोलनले हामीलाई दिएको छ। त्यो समावेशिताको अर्को परिभाषा भनेको युवा पुस्ताको कुरो बुझ्नुपर्छ, हामीले स्थानीयताको कुरा बुझ्नुपर्छ, प्राइभेट सेक्टरको कुरो बुझ्नुपर्छ, सत्ता सञ्चालनको कुरो पनि बुझ्नुपर्छ। एकहोरो हाम्रो मात्रै रटानले चल्दैन भनेर जुन पाठ हामीले सिकेको छौँ, यदि त्यसलाई त्यसको पनि यदि मूल्य छ भने जे कुरा घाटा पर्यो र त्यसको मूल्य निकै ठुलो मूल्य हो, त्यो पनि एकदम अमूल्य चिज हामीले सिकेका पनि छौँ। त्यो कारणले यसलाई लामो समयमा हेर्दाखेरि चाहिँ भौतिक रूपले मात्रै।
हेर्न मिल्दैन। र एउटा गजबको कुरा चाहिँ हामीलाई के सिकाइरह्यो भन्दा हामीले नजानेर 20औं वर्षदेखि चाहिँ politics is a dirty game, राजनीति खराब कुरा हो भनेर हामीले सिकाइरह्यौँ, तर हाम्रो युवा पुस्ताले त्यो कुरा बुझेको रहेछ। Politics is not a dirty game, यो खराब गेम होइन, यो नै गेम हो, राजनीति नै मूलनीति हो भन्ने कुरा त राजनीति नै सेन्टरमा आयो। र सबभन्दा बढी जनसङ्ख्या यो देशमा 28 वर्षभन्दा तलको जनसङ्ख्या सबसे बढी छ। भोलि भोटको हिसाबले, भोलि मसल पावरको हिसाबले, माइन्ड पावरको हिसाबले, जुनसुकै हिसाबले सबैभन्दा प्रभावशाली सङ्ख्याको हिसाबले पनि, आइडियाको हिसाबले पनि यो पुस्ताले राजनीति खराब गेम होइन, राजनीति गर्नुपर्छ, राजनीति देशको लागि, राज्यको लागि, राष्ट्रको लागि, समाजको लागि ठिक तरिकाले राजनीति गर्नुपर्छ भनेर बुझ्नु त गजबको फाइदा पनि हो नि। त्यो कारणले मैले यसलाई चाहिँ भौतिक रूपमा ठुलो क्षति भयो र यसले के दियो भन्दा केही कुरा लामो समयमा त्यो कोर्स करेक्सन योभन्दा डरलाग्दोतिर जान सक्ने एउटा समाजको कोर्स करेक्सन पनि गर्यो भनेर म बुझ्छु।
हो। अर्को कुरा, अर्थतन्त्रमा अहिले जुन किसिमको क्षति भयो नि त्यसको प्रक्षेपण चाहिँ कुन मात्रामा हामीले क्षति बेहोरेका छौँ?
भौतिक क्षति जुन तपाईँले भन्नुभयो 80 अर्ब वरिपरिको भौतिक क्षति, भाटभटेनी एक्लैले 10 अर्ब, हामीले त्यो भाटभटेनीको मात्रै 100 अर्ब पुग्ला भन्ने डर पनि थियो, तर बुझ्दै जाँदा भाटभटेनी आफैले क्लेम गरेको मात्रै लगभग लगभग 9-10 अर्बको क्षति भनेको एउटा व्यापारिक घरानाको 9-10 अर्ब भनेको चानेचुने कुरा थिएन। र हाम्रो जस्तो एउटा गरिब देशलाई 80-90 अर्बको प्राइभेट सेक्टरको क्षति भनेको त्यो देखिने आँखा अगाडि देखेको क्षति भयो। त्योभन्दा ठुलो क्षति मनोवैज्ञानिक क्षति भएको छ। मनोवैज्ञानिक क्षति छ कसरी भन्दा चाहिँ केही कर्पोरेट ब्रान्डहरू, ठुला अन्तर्राष्ट्रिय ब्रान्डहरूमा एट्याक भएका छन्। त्यो कारणले यो हाम्रै आन्तरिक रूपमा पनि भएका केही लगानी गर्ने ठाउँमा चाहिँ कहीँ मान्छे पैसा हुँदाहुँदै पनि, यसै पनि पैसा हुँदाहुँदै ब्याङ्कमा तरलता थुप्रिँदा थुप्रिँदै पनि मान्छेले हाम्रो तालमेल नमिलेर भन्छु मैले, संरचना नमिलेर लगानी नभइरहेको बेलामा अनि त्यहीमाथि यस्तो खालको घटना दुर्घटना हुँदाखेरि त के हुन्छ भन्दा इन्भेस्टमेन्टमा अलिकति मनोवैज्ञानिक प्रभाव पर्छ। त्यो कारणले भौतिक देखिने गरेको प्रभाव एउटा हो भने लामो समयमा पर्ने मनोवैज्ञानिक प्रभाव खास गरी एउटा इन्भेस्टमेन्टमा, इन्भेस्टमेन्टभित्र पनि पर्यटनसँग सम्बन्धित अझै बढी यो ठुलो क्षति चाहिँ लगभग लगभग हाम्रो म सचेत भएपछिको लगभग 20-25 वर्षको इतिहासमा यति छोटो समयमा यति ठुलो खाडल कहिले पनि परेको थिएन।
भनेको मुलुकको हाम्रो अर्थतन्त्रमा पछिल्लो समय जुन सङ्कट थियो, कोरोना महामारीपछि हामी जुन अवस्थामा पुगेका थियौँ त्यहाँबाट हो।
हामी भुइँचालोदेखि नै आउनुपर्छ। भुइँचालो पऱ्यो, भुइँचालोको कारणले हामी तङ्ग्रिसकेको थिएनौँ। त्यो बेलामा कोरोना आयो, कोरोनाको बेलाले हामी तङ्ग्रिसकेको थिएनौँ, तैपनि प्रयासरत थियौँ। त्यसपछि एकैचोटि यो आउँदाखेरि कस्तो भयो भन्दा चाहिँ एउटा जहिले कुनै सङ्कट आइसकेपछि एउटा आफ्नै खालको एउटा संरचना विकास भएको हुन्छ, हाम्रो आफ्नै खालको अर्थतन्त्र बिस्तारै बिस्तारै अङ्कुराएको हुन्छ। त्यो भुइँचालोपछि अङ्कुराएको चाहिँ हामीले कोरोनाको बेलामा त्यो ओइलायो। त्यो कोरोनापछि जुन प्रकारले आफ्नै हिसाबले अर्थतन्त्र खास गरी साना साना स्तरका बिजनेसहरू चाहिँ ग्रो गरेको थियो। नेपालमा टोटल पर्यटनमा हुने खर्चमध्ये आन्तरिक पर्यटनको मात्रा बाह्य पर्यटकको भन्दा बढी, 50% भन्दा बढी एक्टिभिटिज आन्तरिक पर्यटनबाट भइरहेको थियो भने ती खालका गतिविधिहरू। र तपाईँले यसरी सोध्नुहोस् त, धोबी खोलामा तपाईँले एउटा रिङ रोडबाट अर्को रिङ रोडसम्म धोबी खोलाको किनार किनार बेलुका 7 बजे वरिपरि मात्रै हिँड्नुभयो भने देब्रे र दाहिनेपट्टि हाम्रो सेवा क्षेत्र लगभग लगभग 200वटा जति तपाईँले चलेका रेस्टुरेन्ट, बत्ती बलेको, मान्छे रमाइरहेको, खाइरहेको, घुमिरहेको, त्यो एउटा आर्थिक गतिविधि पनि एउटा मनोवैज्ञानिक रूपमा मान्छे खुसी पनि देख्नुहुन्थ्यो नि त। त्यो अचानक के देखियो भन्दा चाहिँ त्यो त्यसरी त्यो अनौपचारिक र सानो स्तरको व्यापार यसरी गायब, त्यसलाई डेड वेट लस भनिन्छ मेरो भाषामा, अर्थशास्त्रको भाषामा। त्यो मैले अरू कुनै पनि आन्दोलनमा देखेको थिइनँ। हिजो साँझ मात्रै म लगभग लगभग चक्रपथ वरिपरिबाट कोरिडोरको बाटो बल्खु निस्केको थिएँ। त्यो निस्किरहँदाखेरि चाहिँ मैले 8:30 बजेको समयमा जम्मा 3टा गाडी बाटोमा भेटेको थिएँ। भनेपछि अवस्था हेर्नुहोस् त, हामी त्यसरी त्यति धेरै सानो व्यापार त्रसित कहिले पनि भएको थिएन। ठुलो व्यापारहरूको एक प्रकारको इकोसिस्टम हुन्छ, सानो व्यापारको एउटा खालको इकोसिस्टम हुन्छ भने त्यो स्ट्रिटमा हुने अनौपचारिक व्यापारको एक प्रकारको यो इकोसिस्टम हुन्छ। त्यो सानोवाला साक्कै हातमुख जोड्नेवालाहरू सबसे बढी त्रसित देखिन्छ। त्यो धेरै यस्तो यो स्तरको कहिले पनि भएको थिएन। त्यो डरलाग्दो कुरा हो यो
भनेको अहिले जुन सङ्कटमा हामी आएछौँ, जुन अवस्थामा आएछौँ, निजी क्षेत्रको मनोबल गिरिया छ, लगानी उसै त ब्याङ्कमा 6-7 खर्बभन्दा बढी पैसा थुप्रेर बस्दाखेरि सस्तो ब्याजदर हुँदाखेरि लगानी गर्न डराइरहेको निजी क्षेत्र थप लगानी गर्न चाहिँ यो अवस्थाबाट हच्किनुपर्ने अवस्था निर्माण बन्यो।
बन्यो। यो चाहिँ हाम्रोमा किन भन्दा हामीले जुन बेला तरलता छैन भन्यौँ, तरलता नभएपछि जुन तरिकाले हामीले तरलता खिच्यौँ, त्यो खिच्दाखेरि पनि ब्याज दरको कारणले अथवा नीतिगत कारणले भएको थिएन, त्यो संरचनागत कारणले, कुनै ठुलो नीतिगत परिवर्तन गरेको कारणले हामीले तरलता खिच्न सक्ने अवस्था बन्यो।
हो हो।
र तरलता प्रशस्त हुँदाखेरि यो मात्रै होइन, गत 2 वर्ष वरिपरि तरलता जुन रूपमा ब्याङ्कमा ब्याङ्किङ सिस्टममा थुप्रियो, त्यो बेलामा हामी 14-15 ब्याज दरबाट घटाएर सिङ्गल डिजिट वरिपरि लगभग लगभग 10% ब्याज घटाउँदाखेरि पनि त्यो एउटा अर्थतन्त्रमा मौद्रिक पोलिसीमा 5% 1% बराबरको बिन्दु बराबरको यो ब्याज तल झर्नु भनेको चानेचुरा कुरा थिएन। त्यति धेरै ब्याज तल झर्दाखेरि पनि बजारले त्यो ब्याज दर घटेको कारणले अथवा लगानीको मूल्य घटेको कारणले लगानी गरेन सिस्टमले भनेपछि यसको अर्थ के हुन्छ भन्दा हाम्रो समस्या कहाँ थियो त? संरचनामा थियो। नीति, यो मौद्रिक नीतिको फ्रेमवर्कभित्र ब्याज दर घटेर बढेको कारणले ब्याङ्कमा पैसा हुने नहुने अथवा लगानी हुने नहुने भन्दा पनि अरू नै कुरामा हाम्रो चाहिँ अल्झेर बसेको थियो। उदाहरणको लागि धेरै कुरामध्ये सबै कुरा भन्न नभ्याइएला यहाँ। उदाहरणको लागि चाहिँ त्यो लकडाउनको पालादेखि अथवा भुइँचालोकै पालादेखि चाहिँ मझौला र अझै उधै मौधौला भन्दा पनि तल्लो स्तरका व्यवसायहरू जो खास गरी कोल्याट्रल राख्न गाह्रो गाह्रो पर्छ उनीहरूलाई, त्यो कोल्याट्रल राखेको कारणले लिमिटेड कोल्याट्रल छ, एक ठाउँमा राखेको कोल्याट्रल उसले जानेर नजानेर सरकारको मुख ताक्दा भन्छु मैले त, अझै भुइँचालोको बेलामा म सरकारको मुख ताकेर 6 महिना कुर्दा, त्यसपछि फेरि कोभिडको बेलामा दुई दुई पटक लकडाउनको बेलामा सरकारको मुख ताक्ने चक्करमा उसले अथवा व्यापारले औसतभन्दा धेरै सङ्ख्याका व्यापारहरूले के गर्नु पर्यो त भन्दा सरकारले केही नीति ल्याउँछ कि भनेर कुर्दा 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 ऊ एक प्रकारले ब्याङ्कमा ब्ल्याकलिस्टमा परेको कारणले उसले अर्को बिजनेस गर्न नभ्याउने, आफ्नै बिजनेस उसले के गरिरहेछ त भन्दा नसक्ने त डुब्यो डुब्यो, सक्नेले पनि सरकारले केही गर्छ कि भनेर कुर्नाले हाम्रो नीति त्यति सार्प नभएको हुनाले ऊ आफै के भइरहेछ त भन्दा आफ्नो बिजनेस ब्ल्याकलिस्टमा पर्यो र त्यो कारणले के गर्यो त भन्दा आफ्नो व्यापार ग्रो गर्न सकेन। भइदियो त्यही बिचमा भइदियो के भन्दा चाहिँ हाम्रो ब्याङ्किङ सिस्टममा प्रोजेक्ट बेस्ड फाइनेन्सिङ त थिएन, हाइड्रो बाहेक अरू ठाउँमा त प्रोजेक्ट बेस्ड फाइनेन्सिङ हुन्थेन। भनेपछि के गर्यो त भन्दा सक्ने, गर्न सक्ने, अलिकति चलायमान हुन सक्ने मझौला र त्योभन्दा तल्लो स्तरको व्यवसायले पनि के गर्यो त भन्दा उसले सरकारको मुख ताक्नाले के भयो त ऊ ब्ल्याकलिस्टमा पर्यो। एकचोटि ब्ल्याकलिस्टमा परेपछि त्यो बिजनेस टर्मिनेट नगरिकन अर्को स्टार्ट गर्न सक्थेन उसले। हो यो चक्करमा हामी फस्यौँ र सम्भवतः त्यसबाट हामीले पाठ सिकेर अब हामीले गर्नुपर्ने खास गरी मोनेटरी पोलिसी र फिस्कल पोलिसी अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कले गर्नुपर्ने चाहिँ केही ठाउँमा सबैमा खुल्लम खुला गर्नुपर्छ त म भन्दिनँ, किन सकिँदैन पनि होला, तर हाइड्रो जस्तै गरी केही क्षेत्रहरू क्षेत्रगत रूपमा हुने हो कि आकारको हिसाबले हुने हो कि भौगोलिक हिसाबले यो ठाउँका यो करिडोरका यो औद्योगिक क्षेत्रका भन्ने हो कि कुन भन्ने हो थाहा छैन, अध्ययनै गर्नु पर्ला। तर अब केही प्रोजेक्ट बेस्ड फाइनेन्सिङ भनेर हामीले पैसा सजिलै गरी इन्भेस्टमेन्ट सजिलै इन्जेक्ट नगर्ने हो भने ठुल्ठुला आयोजना बन्ला, एक वर्षको आयोजना बनाऊ, 2 वर्षमा फेरि होइन पिपिई गरौँ, त्यसपछि 5 वर्षमा सुरु गरौँ, 20 वर्षमा आयोजना कम्प्लिट गरौँ भन्ने हिसाबले हामीले ठुला ठुला सपना देखिरहँदाखेरि चाहिँ तल तलका सपना के हुने भए त मर्ने भए। तर साना साना सपनाहरूको चाङ नै विशाल सपना हो नि, त्यहाँनिर हामीले अलिकति सोच्नुपर्ने देखिन्छ।
सोच्नुपर्ने देखियो। अर्को कुरा अब यो तरलताकै विषय थोरै जोडिहालौँ। तरलता थुप्रेर बसेको लामो समय भइसक्यो, ब्याजदर सस्तो हुँदाखेरि पनि लगानी गर्न डराइरहेका उद्योगी व्यवसायी अब यो अवस्थाले त झन् 3 पटक सोच्नुपर्ने अवस्था निर्माण भयो। यसलाई देखाएर कतिपयले भन्छन् अब मुलुकमा पुँजी पलायनको त्रास बढ्यो पनि भन्छन्, त्यस्तै हो?
हुनसक्छ पुँजी पलायन कहीँ न कहीँ सङ्केत देखियो। पुँजी पलायन हामी क्यापिटल अकाउन्ट कन्भर्टिबली कन्ट्री नभयो भने पनि हामीले सोझो हिसाबले हाम्रो सम्पत्ति बाहिर लाने र बाहिरको सम्पत्ति एउटा सङ्ख्याभन्दा बढी यता आउन नपाउने भए तापनि, किन पैसा कस्तो हुन्छ भन्दा चाहिँ त्यो मर्करी जस्तो हुन्छ, क्यापिटल भनेको त मर्करी जस्तो हुन्छ, जहाँ फाइदा हुन्छ त्यतै चुहेर जान्छ जान्छ।
हो।
औपचारिक तरिकाले तपाईँले फकाइ फुलाइ अलिकति त्यो बिचमा प्रक्रियामा तपाईँले फाइदा लिएर रेभिन्यू लिएर अथवा राजस्व उठाएर लान दिनुहुन्छ भने आफ्नो एउटा तरिकाले जान्छ, देखिने गरी हाँसी खुसी जान्छ के अरे तपाईँले रोक्न सक्नुहुन्न, क्यापिटल फ्लाइट हुन्छ हुन्छ, होइन भने पनि क्यापिटल अनुत्पादक भएर कहीँ अनुत्पादकशील क्षेत्रमा बस्छ। हो त्यो कारणले अब हामीले सिक्नुपर्ने पाठ कस्तो छ भन्दा चाहिँ अब अहिलेको यो तरलता अनि मान्छेले चाहिँ लगानी गर्न डराइरहेको अवस्था र फरेन डाइरेक्ट इन्भेस्टमेन्ट पनि आउन डराइरहेको अवस्थामा चाहिँ सायद यसको कारण चाहिँ के बुझ्न हामीले के बुझेनौँ गत 8 वर्षमा भन्दा यो नयाँ संविधान आएपछिको पहिलो चुनाव 2017 को चुनाव र त्यसपछि 22 मा भएको दुईटा चुनावको बिचमा चाहिँ हामी चाहिँ कसरी हामीले मुख लुकाउने भन्छ नि, मुख लुकायौँ भन्दा चाहिँ सायद अबको सरकार अब बन्ने जेनजीहरू सामेल भएको, जेनजीहरूको आइडिया सामेल भएको कुनै राजनीतिक शक्ति, म जेनजीलाई राजनीतिक पार्टी मान्दिनँ, जेनजी भनेको एउटा उमेर समूह, जेनजीको विचार मात्रै हुन्छ, जेनजीको कहिले पनि पोलिटिकल पार्टी हुँदैन। त्यो विचार जेनजीले उठाएको मुद्दाहरू बोक्नेवाला राजनीतिक पार्टीले के क्लियर भएर आइदियोस् छिटो छिटो भन्दा चाहिँ सिडिओ कार्यालय चाहिँ हाम्रो संविधानले चिन्थेन के। हामीले यो संरचना, यो गणतान्त्रिक संरचना, 3 तहको सरकारको संरचना हामीले एक्सेप्ट गरिसकेपछि सिडिओ नराख्नु पर्थ्यो। सिडिओ राख्नाले यो भद्रगोल भएको, कोही पनि बोल्न डरायौँ हामी चाहिँ सिडिओ हुन् भनेपछि हामीले सिडिओलाई यो यति गजबको मौका थियो कि मैले त सोचिरहेको थिएँ यो सरकारले यो 1 महिना 1.5 महिनाको समयसम्म त सिडिओ 77 जिल्लाको अब राख्दैन होला भनेको, फेरि हामी त्यही प्रक्रियामा गइरहेछौँ। सिडिओ संविधानले चिन्दैन, चिन्नु पर्थ्यो हामीले प्रदेश सरकार, चिन्नु पर्थ्यो हामीले स्थानीय सरकार, चिन्नु पर्थ्यो हामीले स्थानीय लेभलमा।
स्थानीय सरकार।
किन भन्दा अब हामीले गर्ने कहीँ लगानी हुनु पर्यो भने हामीले सार्वजनिक खरिदसँग सम्बन्धित ऐन कानुनदेखि लिएर यसको प्रक्रियागत कुराहरू सिडिओ कार्यालयसँग जोडिने होइन, यो गरेर जोडिने उपाध्यक्षसँग हो। गाउँपालिका, रुरल म्युनिसिपालिटी र अर्बन म्युनिसिपालिटी जसलाई हामीले गाउँपालिका नगरपालिकाको सट्टा राखेका छौँ, त्यहाँ उपाध्यक्षहरू हुनुहुन्छ। हाम्रो संविधानले उपाध्यक्षलाई त्यसको रोल दिएको छ। हामीले उपाध्यक्षलाई पावरफुल बनाएर उपाध्यक्षलाई काम गराउनुको सट्टा हामीले सिडिओलाई काम गराएर यो लफडा भएको हो। भनेपछि यो चाहिँ यदि यो संविधान, यो संरचना यसले काम गर्ने हो अथवा यो संरचनाभित्रै हामीले के गर्ने हो भने पनि अब मुख लुकाउने बेला हुँदैन, फ्रेङ्कली बाहिर आउनुपर्छ। यदि त्यहीँ समस्या छ भन्ने हो भनेदेखि कहाँनिर हो त भने हामीले चाहिँ यो राजनीति नमिलिकन अर्थनीति मिल्दैन रहेछ। हाम्रो यो अर्थनीति गन्जागोल भएको कारण राजनीति नमिलेर हो। राजनीति भनेको के भन्दा चाहिँ यो तीन तहको सरकार बिचको राजनीति हामीले मिलाएनौँ र हामीसँग मौका के छ भन्दा चाहिँ स्थानीय सरकारहरूसँग, स्थानीय प्रदेश सरकारहरूसँग बचत पैसा छ। काठमाडौँ महानगरपालिकासँग 50 अर्ब रुपियाँ क्यास जम्मा भएर बसेको छ। त्यसको बारेमा पनि त हामीले सोच्नु पर्यो। त्यसको लागि पनि त मौद्रिक नीति चाहिन्छ होला, त्यसको लागि पनि त फिस्कल नीति चाहिन्छ होला, त्यसको लागि पनि त अदालत चाहिन्छ होला। हो, यसरी के भयो त भन्दा चाहिँ हामीले ल्याएको व्यवस्थाले एक प्रकारको राज्य व्यवस्था सञ्चालन सोच्यो, हामीले पुरानै तरिका चाहेको कारणले भइदियो यो। अब यहाँ एउटा कुरा मैले थप्नै पर्ने हुन्छ, प्रसङ्ग उठिहाल्यो, एउटा कुरा थप्नै पर्ने के हुन्छ भन्दा चाहिँ यी कुराहरू अहिले मात्रै उठेको भएर होइन, भुइँचालोको बेलामा हामीले त्यही भन्यौँ, तर हामीले के भन्यौँ हामीले भन्दा चाहिँ सिडिओ कार्यालय नभएको भए त राहत बाँड्नै सकिन्थेन भनेर झुट बोल्यौँ हामीले। त सम्पूर्ण अधिकार उसलाई दिएको भएर सिडिओ कार्यालय राहत बाँडेको हो, त्यो मेयरलाई उपमेयरलाई दिएको भएदेखि योभन्दा राम्रो बाँड्थेन भन्ने कुरा कसले ग्यारेन्टी गर्न सक्छ? हामी त्यहाँनिर झुट बोल्यौँ। र फेरि लकडाउन आयो, लकडाउनको बेला पनि हामीले के गर्यौँ भन्दा चाहिँ यो लकडाउनको बेलामा फेरि पनि हामीले सिडिओ कार्यालयलाई सबसे पावरफुल बनायौँ र सिडिओ कार्यालय नभएको भएदेखि त कोभिडबाट हामी बाहिर निस्किन्थेनौँ भनेर हामीले फेरि झुट बोल्यौँ। हामीले के अनुसन्धान गरेको छैनौँ भन्दा त्यहाँ सिडिओ कार्यालय नभएको भए योभन्दा राम्रो हुन्थ्यो कि कसले भन्न सक्छ, योभन्दा राम्रो मेयरले गर्थे कि उपमेयरले गर्थे कि भन्न सक्दैनौँ भने अहिले आएर हामीले त्यो दुई ठाउँमा झुट बोल्यौँ। र 10 वर्ष जनयुद्धको लागि त्यो बेलामा विविध आवश्यकताको सिद्धान्त अनुसार बनाइएको सशस्त्र प्रहरी हामीले के गरेनौँ त भन्दा गणतन्त्र आएपछि सशस्त्र प्रहरीलाई हामीले म्युट गर्नु पर्थ्यो कि पुलिसमा मिसाउनु पर्थ्यो कि आर्मीमा मिसाउनु पर्थ्यो। त्यो खालको फोर्सले हामीलाई के कन्फ्युज गर्यो त भन्दा त्यो रेभिन्यू कलेक्सनमा सशस्त्र जोडिन्छ, त्यो आर्मीसँगलाई पनि अलिकति उसले चाहिँ ओभरल्याप गर्छ, अर्को प्रहरीसँग पनि ओभरल्याप गर्छ। त्यो कारणले कहीँ न कहीँ हामीले यो सिडिओ कार्यालयवाला यो सशस्त्र राख्नेवाला कुरा चाहिँ गणतन्त्र आइसकेपछि गणतन्त्र इम्प्लिमेन्ट गर्नलाई इमान्दार प्रयास नभएको कारणले र के भयो त भन्दा यसलाई मन नपराएको विषयवस्तुले मन नपराएकाहरूले पनि यसलाई बिचमा गन्जागोल गरेर यो यस्तो ठाउँमा बिन्दुमा आएर आइपुगेका छौँ। यो काम लाग्दैन भने पनि फ्रेङ्कली भनौँ के के कारणले काम लाग्दैन, काम लाग्छ भने अब ट्राई गरौँ।
हो।
त्यो हुँदै नभएको अवयवहरू सिडिओ कार्यालयदेखि र हुँदै नभएको त्यो सशस्त्रहरू चाहिँ अब नराख्नुपर्ने हो मेरो विचारमा। यसको आर्थिक मेन किन भनिरहेको छु भन्दा यसको सिरियस आर्थिक इम्प्लिकेसन छ,
ओके, त्यस विषयमा पछि गफ गरौँला। अहिले अब यो जुन निजी क्षेत्रको जुन मनोबल उठ्या छ त्यो गिरेको छ, त्यसलाई चाहिँ अब कसरी उठाउने र सँगसँगै त्यसका लागि चाहिँ सरकारले कस्ता नीति लिने, त्यो सँगसँगै समग्र मुलुकको अर्थतन्त्र सुधारका लागि।
घट्या छ। अब साङ्केतिक रूपमा गइसक्नुपर्ने हो हामी चाहिँ। जस्तो हामी के गरिरहेछौँ भन्दा चाहिँ कतिपय कुराहरू अब सरकारले हात हाल्ने होइन, निजी क्षेत्रले गर्न सक्ने ठाउँमा हामी सरकारले हात हालिरहेछौँ। कतिपय कुरा चाहिँ फेरि सरकारले हात हाल्ने गर्ने ठाउँमा निजी स्तरलाई छोडिदिरहेछौँ हामीले। सम्भवतः सबभन्दा सुरुवाती बिन्दु के हो भन्दा चाहिँ शिक्षा र स्वास्थ्य राज्यको हुने भनेर अहिलेसम्म एक्जिस्टिङ सबै पोलिटिकल पार्टिजहरूले शिक्षा र स्वास्थ्यको राज्यको हुने भन्यौँ, तर शिक्षा र स्वास्थ्य राज्यले हेरेन। नेपालीको दुःखको स्रोत शिक्षा र स्वास्थ्य हो भनेपछि त्यहाँनिर एउटा चाहिँ क्लियर हुनुपर्ने एउटा पाटो छ भने प्राइभेट सेक्टरलाई हामीले के गरिरहेछौँ भन्दा चाहिँ दुगुनो गाई बनाइरहेछौँ कि प्राइभेट सेक्टर मलाई शङ्करजी म एउटा कुरामा कति कन्फिडेन्स छु भन्दा 2011-12-देखि 13-14 वर्षदेखि म यति कन्फिडेन्स छु कि हाम्रो प्राइभेट सेक्टरपछि नेपालको प्राइभेट सेक्टर गजबको छ, ट्यालेन्ट छ। त्यो अब यदि कसैले पोलिटिकल लेभल लगाउँछ भने गजबको देशभक्त पनि हो। तर यसलाई हामीले के भन्यौँ भन्दा कहिले इथनिसिटीको नाममा डिभाइड गऱ्यौँ, कहिले के को नाममा डिभाइड गऱ्यौँ र त्यसलाई दुनो गाई मात्रै बनायो हुनाले प्राइभेट सेक्टरलाई हामीले प्राइभेट सेक्टरको हिसाबले कहिले पनि हेरेनौँ। प्राइभेट सेक्टर के हो भन्दा ऊ चाहिँ खेलाडी मात्रै हो, सरकार के हो रेफ्री मात्रै हो। हामी के गर्दैौँ भन्दा त्यो सरकारले रेफ्री नै गएर फुटबल खेलिदिने, कहिले गएर चाहिँ दुई टिम खेल्नुपर्ने हो नि त प्राइभेट सेक्टरमा, 2 2 3 4 5 7 टिम खेल्नुपर्ने ठाउँमा चाहिँ रेफ्री एउटा पक्षमा लाग्दियो भने के हुन्छ?
त्यो गेम गेम जस्तो हुँदैन। भनेको प्राइभेट सेक्टर भनेको नित्यान्त गेम खेल्ने प्रोफेसनल खेलाडी हुने यिनीहरू चाहिँ। यो प्रोफेसनल खेलाडी र प्रोफेसनल क्लबहरूलाई प्रोफेसनल तरिकाले खेल्नलाई सबभन्दा राम्रो के हुनुपर्छ त भन्दा रेफरी ठिक हुनुपर्छ। यो हामी चाहिँ रेगुलेटर भनेर त्यति ह्युज वर्ड पनि युज गर्न चाहन्न, म चाहिँ फेसिलिटेटर हो। राज्य फेसिलिटेट गर्नुपर्ने, राष्ट्र ब्याङ्कले फेसिलिटेट गर्नुपर्ने ब्याङ्किङ क्षेत्रलाई, अरू अरू अर्थ प्रशासनिक निकायले फेसिलिटेट गर्नको सट्टा हामीले के गर्यौँ त भन्दा मौका पाएको बेलामा सिट्ठी फुक्ने, तर त्यसलाई निचोर्न खोज्ने। त्यो निचोर्न खोज्नको कारणले के गर्छ त प्राइभेट सेक्टर त ऊ चाहिँ यति इफिसियन्ट हुन्छ कि उसले के गर्छ त भन्दा उसले एडप्ट गर्छ। त्यसलाई चाहिँ एडप्ट गर्दा के हुन्छ, जे गर्यो भने फाइदा हुन्छ त्यही गर्नु पर्यो। त्यो कहिले कहिले जे भनेको जे पनि भन्न खोजेको हो, त्यो आफ्नो फाइदाको लागि उसले के गर्छ त भन्दा उसले जे पनि गर्नुपर्ने बाध्यता हामीले राज्य हाम्रो नीतिले त्यस्तो गरायौँ। त्यो कारणले प्राइभेट सेक्टरलाई अबको यो रिकन्स्ट्रक्सनको बेलामा चाहिँ प्राइभेट सेक्टरलाई हामी के भनिदिन्छौँ भन्दा ऋण मिना त्यो मात्रै प्राइभेट सेक्टरले खोजेको हुँदैन। ऋण थोरै भएपछि ब्याजदर कम भएकै कारणले लगानी हुन्थ्यो भने त गरिसक्थ्यो नि त। भनेको ब्याजदर मात्रै एक नम्बर फर्मुला होइन रहेछ, छुट मात्रै पनि एक नम्बर फर्मुला होइन रहेछ। भनेपछि हामीले त्यो समय कहिले चाहिँ अलि लामो समय, कहिले कुन क्षेत्रमा लगानी गर्न नदिने नदिने भन्ने विषयवस्तुहरूमा चाहिँ हामी के गर्छौँ त भन्दा चाहिँ थोरै पकाएर धेरै भाग राज्यले लान दिने कि धेरै पकाउने, अलिक ठुलो क्षेत्रमा प्राइभेट सेक्टरलाई काम गर्न दिने र त्यसमा चाहिँ थोरै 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 प्रत्येक भाँडाबाट थोरै थोरै झिक्ने भनेपछि ट्याक्स ठुलो लगाउने कि ट्याक्स धेरै कुरामा लगाउने भन्ने कुरामा हामीले बुझाउने, दायरा बढाउने भन्दै लागेनौँ हामी चाहिँ।
दायरा बढाउने।
र आर्थिक गतिविधिहरूमा चाहिँ हाम्रो लजिस्टिक यो सप्लाई चेन कस्तो छ भन्दा यो कुरो प्रसङ्गवश आइहाल्यो। हाम्रो चाहिँ यो म आफै बुझ्दिनँ, यो हिन्दू फिलोसफी हो कि नेपाली फिलोसफी हो कि पहाडी फिलोसफी हो, म बुझ्दिनँ। कस्तो खालको फिलोसफी छ भन्दा चाहिँ कुनै पनि चिजबिजभित्रको इन छ एक्जिट छैन कि। हाम्रो अन्टरप्रिनियरसिप स्किलमा पनि हाम्रो प्राइभेट सेक्टरको समस्या सबै केही दुई चारवटा कर्पोरेट हाउसमा होला, तर धेरै जस्तो बिजनेस हाउसमा के छ त भन्दा इन छ, एक्जिटको रोल नै छैन। तपाईँ एउटा बिजनेसमा छिरेपछि सजिलै त्यो बिजनेसलाई ग्रो गर्नु भनेको नि एक्जिट हो, त्यो एक्जिटको रोल नै छैन। कहाँ पुगेपछि त्यो बिजनेस म्याच्योर हुने हो भन्ने नै थाहा छैन। त्यो चल्ते चलाते चलाउने भएको हुनाले यो समस्या भयो। र खास गरी हामीले के छुट्याएनौँ भन्दा चाहिँ प्राइभेट सेक्टरले जुन तीन प्रकारको ऋण लिन पाइन्छ, A grade, B grade, C ग्रेडका ब्याङ्कहरूबाट, त्यहाँनिर हामीले के गरिरहेछौँ भन्दा चाहिँ त्यो एक प्रकारले कुन क्षेत्रमा कसले लगाएको यो लगानी बुझिँदैन, छुट्टिँदैन त्यो। त्यसमा अलिकति मात्रै अहिलेको गभर्नर आउने बित्तिकै यसलाई चाहिँ कहीँ क्याटेगोराइज गर्ने हो कि अथवा त्यो एउटा कर्पोरेट हाउसबाट एउटा कर्पोरेट ब्याङ्कमा यति प्रतिशत मात्रै ऋण जाने हो कि भनेर अलिकति कुरा गर्ने बित्तिकै यसरी हामी त्यो अरिङ्गालको गोलोमा ढुङ्गा हाने जस्तो यसरी जुर्मुराउँछौँ कि त्यसरी हामी त्यो सुधार गर्न दिन्नौँ। सुधार भनेको दुईतिरै हुनु पर्यो। मैले के भनिरहेको छु भन्दा प्राइभेट सेक्टरले एक प्रकारको आफ्नो आफ्नो क्षेत्राधिकार बनाइराखेको छ, आफ्नो चरण चरिचरण बनाइराखेको छ, त्यहीँ चरिराख्ने, त्यसलाई चलाउनै नदिने कसैलाई। राज्यले पनि के गर्ने भन्दा त्यतिमा रमाइराख्ने भनेपछि त यो समस्या दुई साइडमै छ। र समस्या एक नम्बर कसको समस्या भनेर तपाईँले सोध्नुभयो भने एक नम्बर राज्य सञ्चालकको समस्या हो। किन भन्दा प्राइभेट सेक्टर प्रफिट कमाउने हो, तिनीहरू चाहिँ इफिसियन्सी खोज्ने हुन्। हामी सरकार भन्नेहरू को हुन् त भन्दा हामी इक्विटीका कुरा गर्ने मान्छे। यो दुईटा बिचको तालमेलमा चाहिँ राजनीति गरेर आएकाहरूले राजनीति गरी नगरी आएकाहरू, टेक्नोक्राट्सहरूको भाषा, ब्युरोक्रेसीदेखि लिएर आर्मी पुलिसदेखि प्राइभेट सेक्टरको भाषा राजनीति गरेर आएकाहरूले नबुझ्नाले यो दुई बिचको घर्षण नै अहिलेको सम्पूर्ण अर्थ राजनीति प्रशासन र यो गन्जागोल र यो देशमा आएको समस्याको सुरुवाती बिन्दु त्यो दुईटाको घर्षण हो। राजनीति गरेर आउनेले, चुनावबाट जितेर आउनेले घमण्ड गर्ने, म चुनाव जनताको म्यान्डेट लिएर आएको भनेर केही कुरो नबुझ्ने, तर बुझेर आएको मान्छेले साँच्चै विषयवस्तुको ज्ञान लिएर आएको यो आर्मीको, पुलिसको, प्रशासनको र प्राइभेट सेक्टरको मान्छेले फेरि त्यो के त टेक्नोक्राट हो, फेरि उसले फेरि उसलाई त्यो राजनीतिक जन्तुलाई बुझाउन नसक्ने, यी दुईटा जन्तु बिचको लफडा नमिल्नाले यो लफडा भयो। अझै ठ्याक्कै अझै पोइन्टमा आउनुपर्छ होला सायद अहिलेको यो समय परिस्थितिले हेर्दाखेरि चाहिँ यो सोसल मिडियालाई आर्मी, पुलिस, प्रशासन र अरू ब्युरोक्रेट्सले बुझेको सोसल मिडियामा लाई गर्नुपर्ने नियन्त्रण शब्द ठिक होइन। यो चाहिँ फेसिलिटेसन गर्नुपर्ने, यसलाई बुझ्न पर्ने चिज, यसबाट हुन सक्ने राज्य परम्परा संरचनामा हुन सक्ने कुनै आक्रमण त्यो टेक्नोक्राट्सले बुझेको र पोलिटिक्सले बुझेको, खास गरी त्यो बेलाको क्याबिनेट र खास प्रवक्ता र सञ्चार मन्त्रीले बुझेको बिचको तालमेल नमिल्नाले नै यो अवस्था आइरहेको हो।
अवस्था आइला।
भनेपछि यहाँनिर हामीले चाहिँ आम समाजमा हामीले युनिभर्सिटीमा बनाउने करिकुलम, तपाईँहरूले मिडियामा गर्ने केही कार्यक्रमहरू, सबै सबै कुरा चाहिँ दुईवटा कुरा चाहिँ हामी सुध्रिनुपर्छ। अब चाहिँ एउटा हाम्रो यङ जेनेरेसनलाई बुझ्ने परम्परा, एउटा चाहिँ प्राइभेट सेक्टर र सरकारी सेक्टर बिचको जुन एउटा क्षेत्र प्राइभेट सेक्टरले मात्रै गर्न सक्ने हुन्छ, एउटा क्षेत्र पब्लिक सेक्टरले मात्रै गर्न सक्ने हुन्छ।
ग्याप
हामी के गरिरहेको छौँ त्यहाँ मिसाइदिरहेछौँ। अहिले पो व्यवसाय परिस्थितिले गर्दा सकेन, हामीले अझै पनि त खाद्य संस्थानमा चामल बाँड्दैछौँ नि त, कहिलेको हाम्रो खाद्य संस्था भनेको कन्सेप्ट के हो त भन्दा कहिले पनि लगभग लगभग कर्णाली पर एउटा पनि बाटो नजाँदाको कन्सेप्ट हो नि त त्यो त। त्यो भएर त राजापुरमा हामीले धान राखेको। राजापुरमा धानको स्टोर किन राखिएको भन्दा चाहिँ त्यहाँ बाटोले जोड्छ भनेको भएदेखि त वरिपरि कर्णाली भएको ठाउँमा राखिन्थेन नि, भनेको कर्णालीबाट हेलिकप्टरले धान उठाएर कर्णालीमा लगेर जनतालाई भात खुवाउने हो भन्ने कन्सेप्टको खाद्य संस्थानबाट हामी अझै खसी बाँड्दैछौँ। भनेपछि यो दुईवटा बिच के हो त, त्यो खसी पक्का पनि खसी ठिक्कोले बाँड्न सक्छ त प्राइभेट सेक्टरले बाँड्न सक्छ। त्यो एउटा सिम्बोलिक उदाहरण हो भने जहिले पनि शिक्षा र स्वास्थ्य जस्तो कुरा, सेक्युरिटी जस्तो कुरा, कतिपय कुराहरू त्यसमा चाहिँ राज्यले नै गर्नुपर्ने हुन्छ, प्राइभेट सेक्टरले त्यो चाहिँ इफिसियन्टली गर्न सक्दैन। यो दुईवटा बिचको तालमेल मिलाउन नसक्नाले मारमा को पर्यो त भन्दा प्राइभेट सेक्टर पर्यो। प्राइभेट सेक्टर पनि कसरी मार पर्यो भन्दा चाहिँ उनीहरूले एक थालभरि कमाउन सक्ने सामने एक प्लेट मात्रै भयो क्या उनीहरूको चाहिँ त्यो दायरा नबढिकन के हुँदैन, अब सरकारको राजस्व बढ्दैन, रोजगारी बढ्दैन।
बढ्दैन।
त्यो नहुने बित्तिकै त्यो अग्रवर्ती र पश्चवर्ती भन्छ कि आर्थिक गतिविधिहरू त्यही कारणले खुल्छ नि त। तपाईँले एउटा आर्थिक गतिविधि एक ठाउँ भयो भने त्यो एउटा ठुलो व्यापार मात्रै, एउटा व्यापारी मात्रै धनी हुँदैन, छेउछाउमा अरू आर्थिक गतिविधिहरू बढ्छन् भने त्यो आर्थिक गतिविधिहरू बढ्ने र त्यहाँ खपत हुने र मेटेरियलदेखि हामीले पाउने ज्याला समेतका कुराहरू जोड्ने बेलामा चाहिँ यो अर्थतन्त्र कसरी फैलाउने भन्ने कुरामा चाहिँ हामी गडबड भयौँ। र त्यहाँ चाहिँ अर्को एउटा उदाहरण मैले दिनुपर्ने हुन्छ। सबभन्दा ठुलो क्षेत्र हो, सबसे धेरै रोजगारी दिने क्षेत्र हो पर्यटन। अनि पर्यटनलाई पनि हामीले कसरी बुझ्यौँ भन्दा चाहिँ जुन बेला पर्यटन र पर्यटन मात्रै हाम्रो वैदेशिक मुद्राको स्रोतको साधन थियो, त्यो मात्रै हुनाले हाम्रा नीतिहरू हामीले प्रायः के गर्यौँ त भन्दा इन्टरनेसनल टुरिज्मलाई मात्रै बढी जोड दिनुपर्ने कारण चाहिँ हामीलाई डलर चाहिन्थ्यो।
स्रोत हो।
तर अहिले त धेरै वर्ष भइसक्यो पर्यटन प्रमुख स्रोत होइन हाम्रो रेमिटेन्स छ, एक्सपोर्ट पनि राम्रै छ।
रेमिटेन्स।
त्यो कारणले हाम्रो प्रमुख फरेन रिजर्भको स्रोत अथवा वैदेशिक मुद्राको स्रोत पर्यटन होइन। यो बेलामा हामीले यो खालि अन्तर्राष्ट्रिय पर्यटन, विदेशी टुरिस्ट मात्रै भनेर हल्ला नगरिकन हामीले डोमेस्टिक टुरिज्ममा प्रमोट गर्नुपर्ने, हाम्रा इन्फ्रास्ट्रक्चर त्यस्तो हुनुपर्ने, हाम्रा होटलहरू त्यस्तो हुनुपर्ने, बाटो त्यस्तो हुनुपर्ने, प्लेग्राउन्ड त्यस्तो हुनुपर्ने। त्यो नगरिकन हामीले के गर्यौँ त भन्दा इन्टरनेसनल टुरिज्म मात्रै भनिरहौँ, तर संसारभरि पर्यटन कुनै पनि देशको औसत संसारभरिको भन्ने हो भनेदेखि 85% आर्थिक गतिविधि डोमेस्टिक टुरिज्मले गर्ने हो, 15% मात्रै इन्टरनेसनल टुरिज्मले गर्ने हो। तर हामीले उदाहरण के लिइरह्यौँ भन्दा पेरिसको उदाहरण ल्याउँ, लन्डनको उदाहरण ल्याउँ, हामीले एकदम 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 टिपिकल एउटा दुईवटा हामी हुनै नसक्ने खालको उदाहरण लिएर हामी त्यो खालको सपना देखेर बसिरहौँ, जहाँनिर हामीले चाहिँ साउथ एसियन लेभलको टुरिज्म र डोमेस्टिक टुरिज्मलाई प्रमोट गर्न हामीले बिर्सेको कारणले हाम्रो के छ त, हाम्रो आवश्यकताको सिद्धान्त फरक छ अनि हामीले गरिरहेको एक्टिभिटिज फरक छ। भनेपछि 18वटा क्षेत्रमध्ये एउटा पर्यटन यस्तो छ भने अरू सबै सबै क्षेत्र त्यस्ता भयो क्या।
पर्यटन। अन्तिममा छौँ हामी, सर्टकटमा बताइदिनु होला थोरै। अब यो मान्छेले भन्छन् अहिलेको जुन सङ्कट छ, जुन क्षति छ, त्यो चाहिँ हामीले पुनर्निर्माणलाई जुन तरिकाले गति दियौँ त्यही अनुसार चाहिँ हाम्रो अर्थतन्त्र त्यही अनुसार रिभाइभ हुँदै जान्छ भन्छन्। कति लामो समयसम्म यसको प्रभाव रहन सक्छ, छोटकरीमा बताइदिनुहोस् त।
यस्तो हुनसक्छ, जस्तै अब यही आर्थिक वर्षभित्र हामीले पुनर्निर्माण सक्न सक्ने हो भने त्यो यसले दुईटा सकारात्मक कुरा गर्छ है। एउटा के गर्छ भन्दा यो बजेट कार्यान्वयनमा जोड दिन्छ। अहिले यहाँ भएको बजेटै खर्च गर्न यो सरकारको चुनौती त बाहिर अति राजनीतिक कुरा गरे पनि यो बजेटै कार्यान्वयन गर्न नसक्नु एक नम्बर चुनौती हो आर्थिक हिसाबले हेर्ने हो भनेदेखि। भनेपछि हामीले यही आर्थिक वर्षभित्र अब बाँकी रहेको 9 महिनाभित्र रिकन्स्ट्रक्सन, खास गरी मूल मूल रिकन्स्ट्रक्सन गर्ने हो भनेदेखि यही एक वर्षभित्रभित्रै खर्च हुने हो नि त। हाम्रो त खर्चमा आधारित, कन्जम्सनमा, उपभोगमा आधारित अर्थतन्त्र हो।
आधारित अर्थतन्त्र,
भनेपछि एउटा त्यहाँनिर फाइदा गर्थ्यो। अर्को कुरा त्यो चाहिँ बजेट कार्यान्वयन फाइदा देखिन्थ्यो भने अर्को यसले चाहिँ के गर्छ त भन्दा सिर्जना गर्छ नि त, आर्थिक गतिविधि सिर्जना गर्छ। एउटा रिकन्स्ट्रक्सन गरिरहँदा सिमेन्ट छड पनि खर्च हुन्छ, त्यो कारणले फेरि त्यसको छेउको चिया पसल पनि चल्छ भनेको अग्रवर्ती र पश्चवर्ती अर्थतन्त्र सिर्जना हुन्छ र कतिपय कुरा आयात पनि गर्नुपर्ने होला र अर्थतन्त्र चलायमान बनाउँछ। उदाहरणको लागि भुइँचालो पछि त अहिलेको हाम्रो 20 वर्षको इतिहासमा सबसे ठुलो आर्थिक वृद्धि हो।
आर्थिक वृद्धि
यसले के गर्छ भन्दा चाहिँ यसले गिट्टीजन्य काठ दाउरा लगायत वन पैदावार लगायत कुराहरू पनि माग गर्छ र कहीँ न कहीँ एग्रिकल्चर सेक्टरको ग्रोथ पनि गराउँछ। अनि त्यसपछि यसले सानो सानो स्तरको अनौपचारिक स्तरको इम्प्लोइमेन्ट जेनेरेट गर्छ। एउटा पाटा त्यो भयो भने अर्को पाटो यसले के गर्छ भन्दा चाहिँ रिकन्स्ट्रक्सन यही आर्थिक वर्षभित्र गर्न पाएदेखि त हामीमा कन्फिडेन्ट आउँछ नि त।
हो।
हाम्रा सानातिना बिडिङ गर्छौँ हामीले, त्यसपछि ठेक्कापट्टामा लाग्छौँ, हाम्रो कर्मचारी प्रशासन त्यसमा लाग्छ, सबै सबै हामीलाई चाहिँ सुरुवाती बिन्दु हुनसक्छ रिकन्स्ट्रक्सन। र त्यो एउटा पोजिटिभ साइड भयो भनेदेखि मलाई लाग्ने कुरा चाहिँ कि यसले केही अवसर भनेर पनि आएको छ। यो चाहिँ अवसर भनेर सधैँ जलाउनुपर्छ भनेको होइन, फेरि त्यो होइन। अवसर कसरी आएको छ भन्दा हो हुनसक्छ कि त सायद तपाईँ इमेजिन गर्नुहोस् न, हुनसक्छ कि त अब हामीले त्यत्रो गाडीहरू जले, त्यसको कुरा अब एक प्रकारले बिर्सिन हुँदैन, यो दुःख बिर्सिने कुरा होइन, यो सम्झिराख्नुपर्छ।
भनेको नवनिर्माणको अवसर भने जस्तै
तर अब यस्तो घटना घट्न नदिकन हुनसक्छ अब सबै इलेक्ट्रिक गाडी किन्ने हो कि होइन, अब किन्दाको गाडी सबै इलेक्ट्रिक किन्ने हो कि, त्यो एउटा मौकाको कुरा हो भने कतिपय भवन त चाहिएको थिएनन् कि, यति धेरै भवन सरकारी भवनहरू सायद यति धेरै चाहिँदैनन् कि, कतिपय नचाहिनेहरू चाहिँ अब रिकन्स्ट्रक्ट नगर्ने हो कि भनेको त एक प्रकारले अवसरको हिसाबले पनि यो आयो।
हो।
त मैले यसको मतलब कि अब भइसकेपछिको अवसर भनेको यस्तो यस्तो घटना दुर्घटना हुनुपर्छ भनेको चाहिँ होइन। त्यो कारणले एउटा यसको आर्थिक पाटो छ जो सोझै आर्थिक वृद्धिलाई यसले जोड दिन्छ अनि यसले रोजगारी सिर्जना गर्छ भने एउटा आम मान्छेमा विश्वासको वातावरण र एउटा सकारात्मक कुरा सञ्चार गर्छ यसले।
त्यही भएर होला होइन, विश्व ब्याङ्कले पनि केही दिन अगाडि प्रक्षेपण गरेको छ, यो वर्ष 2.1, आगामी आर्थिक वर्ष चाहिँ पुनर्निर्माणले गति लिने भएका कारणले गर्दा 4% भन्दा माथिको आर्थिक वृद्धि।
मलाई लाग्छ 2.1 भन्दा यदि अहिलेको बजेट यो सरकारले कार्यान्वयन गर्न सक्यो भने 2.1 भन्दा बढी आर्थिक वृद्धि हुन्छ। मैले टुक्रा पारेर सबै 18 सेक्टरमध्ये 12वटा सेक्टरको हेरेर आउँदाखेरि चाहिँ यो धान घट्ने हो तर पशुजन्य घट्दैन, यसमा गिटी बालुवा ढुङ्गा र फरेस्ट्रीजन्य घट्दैन। त्यही भएर प्राइमेरी सेक्टरमा ग्रोथ नदेखिए पनि प्राइमेरी सेक्टरमा त्यति धेरै ह्याम्पर गर्दैन। धान रोप्ने बेलामा खडेरी र धान फल्ने बेलाको अहिले बाढीले गर्दा धानमा समस्या आउँछ, अरू उत्पादनमा त्यति धेरै समस्या आउँदैन। त्यही भएर प्राइमेरी सेक्टर त्यो लेभलमा जाँदैन, गडबड हुँदैन। म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ बरु अहिले म्यानुफ्याक्चरिङमा हल्ट भयो भने पनि मान्छेलाई चाहिने आवश्यक वस्तुहरू चाहिँ अर्को क्वार्टरमा अर्को बेलामा चाहिँ फेरि डिमान्ड हुन्छ, त्यो भएर बेला के त्यसलाई अर्को क्वार्टरमा यसले एग्राभेट गर्छ। त्यो कारण म्यानुफ्याक्चरिङमा समस्या पर्दैन। समस्या व्यापारमा पर्यो, ठ्याक्क शुद्ध ट्रेडमा पर्यो, अनि त्यसपछि शुद्ध पर्यटनमा पर्यो, यातायात पर्यटन र त्यसपछि यो दसैँले आर्थिक सिर्जना जुन गर्थ्यो, दसैँमा हुने खर्च, दसैँको कारणले हुने जुन आर्थिक गतिविधि र त्यसले जुन ग्रोथमा टेवा पुर्याउने कुरा थियो त्यो कुरामा घाटा गर्छ। होइन भने अनि चुनाव यदि भयो भने, अर्को अघि हामीले एउटा कुरा बिर्स्यौँ, यदि भनेको बेलामा चुनाव भयो भने कमसे कम पनि सरकारले 20 अर्ब रुपियाँ एक्स्ट्रा खर्च गर्नुपर्ने हुन्छ। त्यो 20 अर्ब रुपियाँ एक्स्ट्रा खर्च गर्ने भनेको ठुलो आर्थिक गतिविधि हो, त्यो प्रशासनमा जान्छ, त्यसले कहाँनिर गडबड गर्न सक्छ। यसले भन्दा यो प्रशासनिकबाट हुने खर्च हुने हुनाले एक प्रकारको एग्रिगेट डिमान्ड अथवा अर्थतन्त्र चलायमान त बनाउँछ, तर त्यो प्रशासनपट्टि जोडिने हुनाले हामी जुन मूल्य अभिवृद्धिवाला क्यालकुलेट भ्यालु एड चाहिँ यसले गर्दैन, यही कारणले भ्यालु एड चाहिँ गर्दैन र असाध्यै कम इन्फ्लेसन छ यसपटक। तर इन्फ्लेसनको प्रेसर पनि अहिले सधैँ हामी इन्फ्लेसन कराउँथ्यौँ भने इन्फ्लेसनको अलिकति प्रेसर माथि हुनुपर्ने देखियो कि त्यसले क्यापिटल फर्मेसन गर्छ। अहिले भएकोभन्दा अलिक ठुलो इन्फ्लेसन भयो भने एक प्रकारले चाहिँ यो अर्थतन्त्रमा क्यापिटल फर्मेसन पुँजी निर्माण हुन्छ। त्यो कारणले यो समयमा चुनाव हुन सक्यो र यो बजेट कार्यान्वयन गर्न सकियो। यो भने जति बजेट जुन थियो 3 महिना त गयो भनौँ, अलिअलि खर्च नभएको त होइन, तर अब यदि यो बजेट कार्यान्वयन भएर यो समयमा चुनाव भयो भने मलाई चाहिँ लाग्दैन कि आर्थिक वृद्धि 2.1 मात्रै हुन्छ,
जे होस्, यो सङ्कटले लामो समय मुलुकको अर्थतन्त्र कोमामा रहने, शिथिल रहने अवस्था रहँदैन।
मलाई लाग्दैन त्यस्तो।
हस्, समय सकियो। यो महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
धन्यवाद शङ्करजी।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अर्थविद प्राध्यापक डाक्टर रेशम थापा। हामीले मुलुकको पछिल्लो अर्थतन्त्र र यहाँबाट बाहिर निस्कन सरकार र निजी क्षेत्रले गर्नुपर्ने पहल कदमीबारे कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकियो।